हेलो नमस्ते नमस्ते। आइचन भ्लग 2 मा फेरि पनि सबैजना देशमा विदेशमा रहनुभएका सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शान्ति मिलोस्, शान्ति भओस्, राम्रो भओस्। र यो हामीले आज यहाँ पूजा लगाएको छ, बुवाहरू आमाहरू सबै आउनु भएको छ। सबैलाई धन्यवाद पनि भन्न चाहन्छु र उहाँहरू पनि बोल्छु है भनेर भन्नुभयो। ल बुवा आमाको कुराहरू सुनौँ, यसो के भन्नुहुन्छ, उहाँहरूबाट ज्ञान गुणका कुराहरू लिन चाहन्छु मैले। बुवा नमस्कार। ल यहाँ यसो भिडियो बनाएको छु के रे, के भन्न चाहनुहुन्छ त नि यो देशमा यो?
नमस्कार। यहाँ हस्, हाम्रो यहाँ यस दिव्यपुरी वार्ड नम्बर 5 को सकला देवी हुनुहुन्छ। यहाँ हाम्रो यस क्षेत्रमा सत्यवादी छन्, भनेको पुग्छ, शक्तिशाली छन्।
हजुर हजुर
सकला देवी पहिलेदेखि प्रख्यात भयो कि पहिला यहाँ सर्वेक्षण जङ्गल हुँदाखेरि कसैलाई वास्ता थिएन, पुरानो गाउँ बस्ती थोरै थियो, मान्छेलाई केही वास्ता थिएन, थाहा पत्ता थिएन।
हजुर हजुर
जब यहाँ पुनर्वास कम्पनीले यहाँको जग्गा वितरण गर्न लाग्दाखेरि यहाँ यता नाप्दा उता नाप्दा पनि कतैबाट नाप्दा जग्गा नमिल्दाखेरि अनि त्यहाँबाट नापी शाखाहरूलाई सपना भएछ कि यहाँ कुनै देवी देवता हुनुपर्छ भन्ने उहाँहरूलाई ज्ञान भएको हुनाले उहाँले के छ भनेर यहाँ पुराना बासिन्दालाई सोधपुछ गर्दाखेरि हाम्रो त्यहाँ एउटा सानो मन्दिर स्थापना छ, मन्दिर छैन, शिला छन्, त्यसमा हामीले धुप ध्वजा गरेर पूजा गर्ने गरेका छौँ भनेर चाहिँ पहिलाका बुढाखाडाहरूले त्यही स्थिति गरेर पूजा गर्दा रहेछन्।
थुक्नुहुन्न। हजुर
त्यसो भएपछि पुनर्वास कम्पनीका सुब्बा साहबले ल अब यिनलाई के गर्नुपर्छ भनेर कसरी पूजा गर्नुहुन्छ तपाईँहरूले भनेर भन्दाखेरि हामीले यो वर्ष त दसैँमा र चैत्र दसैँमा हामीले बाटो परिवार मेट दिएर पूजा गर्छौँ र हामीले भनेको कुरा पुगेकै पनि छ, पुग्छ पनि, शक्तिशाली छन्, छ्याछ्यात हुन्, यी कुनै अटोमेटिक होइनन्, प्रकृतिले दिएकी देवी हुन् यी शक्तिशाली छन्, यिनले भनेको पुग्छ।
खै दिदी, खै पानी खान्छौ? खान्छौ अहिले?
हामी व्यस्त रूपमा विश्वासमा छौँ। यो त्यस भनेर त्यहाँ पहिला सानो थापना थियो, यिनलाई अब कसरी हामीले संरक्षण गरेर ठुलो बनाउने के गर्ने भनेर सबैहरूले जब जग्गा वितरण गरेपछि अनि पुनर्वास कम्पनीले जग्गा नाप्दै जाँदाखेरि जग्गा
होइन, त्यो दाइको नाम हो शिशिर।
ल अनि त्यसो भएदेखि अब देशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब बुवाको कुरा नि गरियो र के
नापेर ठ्याक्क पुगेछ।
अब म त बोल्नै जान्दिनँ।
भन्न चाहनुहुन्छ त नि बुवाले?
अब लाटे घर घर भने जस्तो छ।
केही छैन, केही भन्नु न।
मैले त भनिदिन्थेँ, अझै एक घन्टा भनिदिन्थेँ।
होइन ठिकै छ, ठिक छ। होइन होइन, अब
हाम्रो सबै देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट चाहिँ शुभकामना छ। धेरै धेरै धन्यवाद दिन्छु मैले, राम्रो तरिकाले गर्नुभएको छ। हाम्रो नेपाल
शान्ति आओस् भनेर हामीले पूजा गरेको,
हाम्रो आज चाहिँ सकला मन्दिरमा चाहिँ यहाँ पूजा गर्न आइएको थियो। हामी भजन पनि गाइयो एकछिन चाहिँ नि। अब सबै दाजुभाइ दिदीबहिनीहरू विदेश देश विदेश भएका दाजुभाइ दिदीबहिनीहरूलाई सबै धन्यवाद दिन्छु मैले, धन्यवाद दिन चाहन्छु।
राम्रो भओस्, शान्ति भओस्।
र हाम्रो नेपालमा चाहिँ कुनै चाहिँ अब यो काम नमिलेको हुँदाखेरिमा है, अब कमाइ केही नमिलेको हुँदाखेरि बाहिर देश जानुपर्ने, विदेश जानुपर्ने भयो।
हो,
त्यस कारणले कोही चाहिँ के हुनुभएछ, कोही बिमारी हुनुभएछ, कोही कमाएर आउनुभएछ, कोही चाहिँ अब घर चाहिँ बाबुआमा रुनुभएछ। बाबुआमा चाहिँ घर आउँदाखेरिमा छोरा अब त्यसको स्थिति खराब भयो।
देशको स्थिति खराब भएर भन्न पर्यो।
अब पढेका चाहिँ छोरी र छोराहरू पढेलेखेका हुन्छन्, ती चाहिँ विदेश जाने, बुढाबुढी भएका बाबुआमा घर बस्छन् रोएर। अब बाबुआमा मर्दाखेरि पनि फाल्ने चाहिँ छोराछोरी कोही पनि हुन्नन् घरमा। भनेपछि यस्तो बिजोग छ हाम्रो नेपालमा चाहिँ कल कारखाना
अब देश बनाउनु पर्यो भनेर भन्न चाहनुहुन्छ हजुरले?
देश बनाउनु पऱ्यो हामी सबै मिलेर,
केही नखोलेको हुँदाखेरिमा।
हो ल बुवा, मैले हामी सबैले त्यही चाहन्छौँ र सब साथमा चल्ने हो।
त्यही हो।
त्यो चल्दाखेरि अब 81 84 आउँछ के अरे, अब त्यतिखेर। ल आमा नमस्ते है, नमस्ते।
नमस्ते बाबु।
पूजामा आइयो के रे, अन्त कति रमाइलो भए, कस्तो आनन्द
रविलाई छोडिसकेछ, रविलाई
रमाइलो भयो बाबु।
शीतल। यहाँ चौपारी मुनि हामी सबै बसिया हेर्न सक्नुहुन्छ।
पनि राम्रो छ।
हजुर
यता सालमा आएको म नि यो ठाउँमा स्याङ्जा जिल्लाबाट सबै स्याङ्जाली हुनुहुँदो रहेछ अनि बस्तीहरू बागलुङका हुनुहुँदो रहेछ।
हजुर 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 हजुर,
यहाँ बस्ती सबै 12 जिल्ला 75 जिल्लाका हुनुहुन्छ दिदी बहिनी सबैजना।
सबै ठाउँका छौँ हामी। हजुर हजुर।
यो सकला मन्दिर हामी जिम्मेदारको मौजामा बसेको हो।
दिदी खोइ, दिदीलाई लिएर आउनु त, खोइ दिदी खोइ, लिएर आउनु त, जे गरिब हो त
यिनीहरू जिम्मेदारको मौजामा यहाँ अब सकला मन्दिर भन्ने कस्तो हो भन्ने जना यहाँ आफै उत्पन्न हुनुभएको।
बोलाएर लिएर आउनु त दिदीलाई।
हामी सानामा थियौँ, हामी भुसाल्ने आमासित सबैसित आमासँग भएर हिँडेर हामीले उत्पन्न बनायौँ। अनि त्यहाँबाट अहिले चन्दा उठाएर सबै कुरा गरेर सबै कुरा गरेका हौँ।
अझै यो बाटो पनि भर्खरबाट हाम्रो बाटो पनि सबै यो वडामा छिटो हाम्रो यहाँ यो बाटो छिटो हाम्रो यहाँ छिटो खुलेको, छिटो हाम्रो यहाँ भएको।
यो बाटो पनि राम्रै रहेछ, बाटो चाहिँ राम्रो रहेछ जान आउनलाई। हो? ए म त नयाँ मान्छे परेँ, थाहै छैन भन्नु पर्यो।
अनि यो ठाउँमा हाम्रो छिटो नरपरासी भोरीमा नरपाली भोरीमा यो छिटो हाम्रो यहाँ विकास भएको छिटो बाटो यहाँ।
हो, नगरपालिका। हो। ल आमा, ल है त, म यसो बा, ल है त,
त्यति।
ल है त। हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू। हेर्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू सबै, आमाहरू, छोराछोरीहरू। आमा राधे राधे, मेरो आमा हुनुहुन्छ। नमस्ते है, नमस्ते। ल ल ल, तिमीले खिच है अब।
पूजा भइरह।